अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज मसँग नेपाली राजनीतिको विषयमा संवाद गर्नको निमित्त हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको प्रचार प्रसार सचिव हुनुहुन्छ सालिक मगरज्यू। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सालिकजी, तपाईँलाई स्वागत छ।
धन्यवाद। जय मङ्गोल।
सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै छु।
आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ?
हिजो आज मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा एकदमै अगाडि बढिरहेको छु र म अहिले बागमती प्रदेश सभाको प्रचार प्रसार सचिवमा चाहिँ काम गरिरहेको छु र आफ्नो कामको साथसाथै एउटा एमएनओ सङ्गठनलाई पनि एउटा के अरे टाइम दिँदै अहिले मङ्गोलहरूलाई जगाउने कामहरू भइरहेको छ।
हजुर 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 हजुर। सालिकजी, अनि यो मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ वास्तविकतामा चाहिँ के रहेछ, अलिकति प्रश्न न।
मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोल भनेको एउटा हामी के अरे यहाँको गुरुङ मगर राईले भने एउटा मङ्गोल भनेको रेस हो, नेसनल भनेको एउटा राष्ट्रियता भयो।
हजुर हजुर हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एउटा सङ्गठन हो। एउटा मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ मङ्गोलको चाहिँ एउटा नेसनालिटी र एउटा सङ्गठन हो र यसले चाहिँ
भनिसकेपछि चाहिँ एउटा मङ्गोलहरूको मात्रै एउटा साझा घर हो भनेर चिनिनुहुन्छ।
साझा एउटा घर हो, सङ्गठन हो। हजुर हजुर हजुर।
हजुर। तपाईँ चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा आबद्ध हुनुभन्दा पहिले कुनै राजनीतिक पार्टी अथवा कुनै राजनीतिक सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध हुनुहुन्थ्यो?
म एमएनओमा लाग्नुभन्दा अगाडि म कुनै पार्टीमा नि म लागेको थिइनँ।
हजुर
म फर्स्टचोटि नै मैले गोपाल गुरुङको दर्शन र एमएनओमा चाहिँ म आबद्ध भएर चाहिँ अगाडि बढिरहेको अहिले।
हजुर हजुर। अनि नेपालमा चाहिँ यति धेरै जल्दो बल्दो राजनीतिक पार्टीहरू हुँदा हुँदै पनि तपाईँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमै आबद्ध हुनुको कारण चाहिँ के छ?
नेपालमा राजनीति धेरै छ, तर धेरै राजनीति अब यो एबिसी पार्टीहरू धेरै हुँदा पनि म किन एबिसी पार्टीहरूमा लागिनँ भन्दाखेरि एबिसी यो जति नै बाहुन पार्टीहरूले चाहिँ, बाहुन छेत्री पार्टीले चाहिँ नेपालमा कुनै एउटा मङ्गोलहरूको हितको लागि काम गरिरहेको जस्तो लागेन।
हजुर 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 हजुर
र यसो बुझ्दै आउँदा एमएनओको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको किताब मैले पढ्यो।
हजुर
पढिसकेपछि नेपालमा वास्तविक राजनीति भनेको एमएनओले मात्रै गर्दो रहेछ र एमएनओले मात्रै मूलवासी मङ्गोलहरूको अस्तित्वको लागि, अधिकारको लागि चाहिँ प्राप्ति गर्ने रहेछ भन्ने हिसाबले म अहिले एमएनओमा निरन्तर लागिरहेको छु।
हजुर हजुर हजुर
र एबिसी पार्टी भनेको जति पनि यहाँको मूलवासी मङ्गोलहरू चाहिँ एक आफ्नो लडाउने जुदाउने एउटा बाटो मात्रै रहेछ र यसमा लाग्नुभन्दा चाहिँ आफ्नै अधिकारको लागि, अस्तित्वको लागि लड्ने एक मात्र सङ्गठन एमएनओ रहेछ।
हजुर हजुर
म निरन्तर लागिरहेको छु।
हजुर। अनि तपाईँले यस्तो भनिराख्दाखेरि अब नेपालमा अहिले जति पनि तपाईँले भन्नुभएको एबिसी पार्टीहरूले पनि त अब आदिवासी जनजातिहरूको उत्थान गर्नुपर्छ, उनीहरू चाहिँ पछि परिएको छ र अगाडि बढाउनुपर्छ भनेर एक प्रकारको माग मुद्दाहरूलाई पनि त अगाडि बढाउँदै आइरहेको छ नि त नि।
हजुर, यस्तो अब अहिले पछिल्लो समयमा यो छेत्री बाहुनहरूले चाहिँ हाम्रै मान्छेहरूलाई चाहिँ अब एउटा देशबाट बाहिर लखाउन लागि चाहिँ यिनीहरूले धेरै षड्यन्त्र गरिरहेको छ।
हजुर
र हामीले खास त हामी यो देशको मूलवासी हो, मङ्गोल हो, तर पनि छेत्री बाहुनले चाहिँ हामीलाई आदिवासी जनजाति एउटा भिराइरहेको छ।
हजुर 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 हजुर
वास्तवमा हामी आदिवासी जनजाति होइन। आदिवासी जनजाति भनेको छेत्री बाहुन हो।
हजुर
छेत्री बाहुन भनेको जो बाहिरबाट आएको,
हजुर
जब नेपालमा 1495 छिराएको 450 वर्ष मात्रै भएको छ नेपालमा छिराएको, जो छेत्री बाहुन मात्रै हो।
हजुर।
उनीहरू चाहिँ भन्नुपर्दा यिनीहरू चाहिँ तपाईँको आदिवासी जनजाति हो।
भनिसकेपछि चाहिँ अब नेपालमा अब नेपालको संविधानले पनि त अब नेपालमा जति पनि अब हुन्छ नि, हामी तपाईँले भनेको अब तपाईँहरूले भने नि अब नाक थेप्चे आँखा चिम्से वर्णको मान्छेहरूलाई चाहिँ आदिवासी जनजाति भनेर डिनोट गरिएको छ र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी आदिवासी जनजाति होइन र मूलवासी मंगोल चाहिँ हामी हो भन्दै आउँदाखेरि तपाईँहरूकै रेस फेस भएका केही जमात र केही व्यक्तिहरूले त आफैले आफैले आदिवासी जनजाति स्वीकार्दै एक प्रकारको राजनीतिक यात्राहरूलाई पनि त अगाडि बढाउँदै गइरहेको छ नि त नि।
हजुर हजुर, अब यस्तो हो, अब छेत्री बाहुनको एउटा खेताला भएर चाहिँ, हली भएर चाहिँ छेत्री बाहुनले एउटा चारो फालिदिरहेको छ र त्यही चारोमा चाहिँ हाम्रो मान्छेहरू अल्झिरहेको छ र एउटा आदिवासी जनजाति कोटामा चाहिँ बिग्रिरहेको छ।
हजुर हजुर हजुर
र वास्तवमा भन्नुपर्दा उनीहरू चाहिँ आफ्नो स्वार्थको लागि मात्रै काम गरिरहेको छ।
हजुर
छेत्री बाहुनले चारो हालिदिएको छ, आफ्नो स्वार्थको लागि चाहिँ केही पैसा आयो होला, तर समस्त 80% मङ्गोलहरूको लागि चाहिँ यो कुनै काम गरेको छैन।
हजुर हजुर हजुर
र वास्तवमा भन्नुपर्दा ती खेतालाहरू जो हली भएर हिँडिरहेको छ, छेत्री बाहुनको खेताला भएर हिँडिरहेको छ, उनीहरू चाहिँ एक आपसमा भन्नुपर्दा उनीहरूले पनि पछि बुझ्नेछ र हामीले एउटा सत्य यथार्थ कुराहरू ल्याइरहेको छ।
हजुर हजुर हजुर
मूलवासी के हो, मङ्गोल के हो, आदिवासी जनजाति के हो भन्ने कुरा ल्याएको छ।
हजुर
तर तिनीहरूले जब 80% मङ्गोलले बुझेर आउँछ अनि मात्रै ती झोलेहरूले थाहा पाउँछ।
हजुर। भनिसकेपछि चाहिँ यो आदिवासी र मूलवासी भन्ने शब्द चाहिँ धेरै फरक शब्दहरू हुनुहुँदो रहेछ है।
धेरै फरक कुरा हो।
हजुर, भनिसकेपछि अब यस्तो हुन्छ नि त नि, अब नेपालको शिक्षा प्रणालीमा चाहिँ अब आदिवासी भनेर चाहिँ अब जनजातिको विषयमा चाहिँ धेरै अब स्कुल र कलेजतिर पनि पढाइरहेको अवस्था छ।
हजुर हजुर हजुर
तर नेपालको शिक्षा प्रणालीलाई मध्यनजर गरेर हेर्दै गयो भने त नेपालमा त मास्टर लेभल गर्दाखेरि पनि पिएचडीहरू गर्दा पनि त मूलवासीको विषयमा चाहिँ किन वकालत गर्दैन? के राज्यले यो कुरालाई चाहिँ प्राथमिकता नदिएकै हो त?
हो, प्राथमिक नदिएको हो। किनभने राज्यले त कसरी हुन्छ यहाँको के अरे 80% मूलवासी मङ्गोलहरूले चाहिँ जबरजस्ती एउटा के अरे आदिवासी जनजाति एउटा भिराएर चाहिँ देशबाट लखाउने बाटो मात्रै गरेको हो।
हजुर हजुर। भनिसकेपछि नेपालमा चाहिँ तपाईँले भनेको बाहुन क्षेत्रीहरूले चाहिँ तपाईँहरूकै रेसपेस भएका अब नाक थेप्चे आँखा चिम्सेहरूलाई चाहिँ यो देशबाट चाहिँ बाहिर निकाल्नको निमित्त नै आदिवासी जनजाति बनाउँदै आइरहेको छ र नेपालको जति पनि बाहुन क्षेत्रीले गरेको राजनीति भनेको चाहिँ नाक थेप्चे आँखा चिम्सेहरूलाई दबाउने राजनीति नै भइरहेको छ भन्नुहुन्छ तपाईँ।
हो हजुर हो, त्यति नै हो, त्यही हो, त्यही नै हो। हजुर, सत्य यथार्थै हो त्यो।
हजुर हजुर। भनिसकेपछि अब मङ्गोल नेसनल अर्गनाइजेसनको मेन उद्देश्य भनेको चाहिँ के हो?
मङ्गोल नेसनल अर्गनाइजेसनको मेन उद्देश्य भनेको यहाँका समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरू अहिलेसम्म दबिएका छ, हेपिएका छ, उसको अधिकारको लागि, अस्तित्वको लागि, आफ्नो भूमिको लागि लड्ने एक मात्र सङ्गठन हो।
हजुर हजुर हजुर
र यी सङ्गठनले बाहेक अरू कुनै पनि बाहुन पार्टीहरूले मङ्गोलको कुराहरू उठाउँदैन। र मङ्गोलले अब आफ्नो मेन उद्देश्य भनेको आफ्नो अस्तित्व फिर्ता ल्याउनु पर्यो र आफूले हामी मङ्गोल भएपछि मङ्गोलको आफू मान्छे जस्तो भएर मङ्गोल भन्नु पाउनु पर्यो र संविधानमा के अरे आदिवासी जनजाति होइन कि मूलवासी लेख्नु पर्यो।
हजुर हजुर।
यी नै कुराहरू हो।
मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब आफूले आफूलाई के अरे मानव अस्तित्व चाहिँ पाउनु पर्यो, हाम्रो अस्तित्व मङ्गोल भनेको चाहिँ संविधानमा चाहिँ सुरक्षित गर्नु पर्यो भन्ने कुराहरू नै हो।
अस्तित्व हो। हजुर हजुर, सुरक्षित हुनु पर्यो। हजुर हजुर
भनिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिलाई चाहिँ अब विभिन्न सामाजिक सञ्जालतिर चाहिँ अब एउटा एक प्रकारको टिका टिप्पणीहरू गरिरहेको हुन्छ नि त नि।
हजुर हजुर
कतिपयले त राम्रो छ, राम्रै फिडब्याक गर्नुहुन्छ, तर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एक प्रकारको जातीय द्वन्द्व चाहिँ फैलाउने भयो र धार्मिक युद्धहरू चाहिँ निम्त्याउने भयो भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ नि त नि।
हजुर हजुर हजुर।
यो कुरालाई चाहिँ तपाईँ कसरी प्रस्ट्याउनुहुन्छ?
अब यस्तो हुन्छ, अब जो एबिसी क्षेत्री बाहुनहरूले एक हिसाबले यो विभिन्न जात जाति बनाएर चाहिँ हामीलाई चाहिँ एउटा भ्रम छर्ने कुराहरू गरेको छ।
हजुर
र वास्तवमा भन्नुभयो क्षेत्री बाहुनले चाहिँ जात जातिको कुरा ल्याएको हो र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले कुनै जात जातिको कुरा उठाएको छैन र हामीले चाहिँ एउटा मानव रेसको कुराहरू गरिरहेको छ।
हजुर हजुर हजुर
र रेस भनेको एउटा वर्ण हो।
हजुर
नेपालमा संसारमा मात्रै 3 रेसको मान्छेहरू रहेछ।
हजुर
यो कुरा चाहिँ गोपाल गुरुङले ल्याउनु भएको कुरा हो।
हजुर
र एमएन मेन भनेको मान्छे हो, एम भनेको मङ्गोल रहेछ र ए भनेको आर्य रहेछ, एन भनेको नेग्रो रहेछ।
हजुर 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 हजुर
तर क्षेत्री बाहुनले चाहिँ यहाँको 80% मङ्गोलहरूलाई चाहिँ विभिन्न जात जाति 4 जात 36 वर्ण बनाएर चाहिँ एक आपसमा फुटाएर लडाएर जात जाति बनाएर चाहिँ एउटा छिन्न भिन्न पारिरहेको छ।
हजुर हजुर
तर एमएनओले चाहिँ सत्य यथार्थ कुरा संसारको वैज्ञानिक साइन्टिस्टहरूले प्रुभ गरेको कुराहरू, एउटा मानव अस्तित्व कुराहरू ल्याइरहेको छ र हामी यही भन्न चाहन्छौँ।
हजुर हजुर। ए, भनिसकेपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ साइन्टिफिक कुरालाई नै आधार मानेर चाहिँ आफ्नो माग मुद्दाहरूलाई अगाडि बढाउँदै गइरहेको छ भन्नुहुन्छ तपाईँ।
हजुर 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 हजुर
मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिको विषयमा चाहिँ धेरै प्रकारको टिका टिप्पणी त भइ नै रहन्छ, त्यही पनि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो राजनीतिक यात्रालाई चाहिँ धेरै तीव्र रूपमा अगाडि बढाउँदै गइरहेको छ।
हजुर हजुर
त्यसमा चाहिँ धेरै खुसी पनि लाग्छ र खुसी छ होला मलाई पनि जस्तो लाग्छ, किनकि एमएनओको कुनै कुनै अब हुन्छ नि दर्शन र सिद्धान्तहरू चाहिँ नेपालको तपाईँले भनिने समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ बुझ्दै गइराख्नु भएको छ जस्तो लाग्छ मलाई हो।
हजुर हजुर हजुर, एकदम अहिले देशव्यापी रूपमा चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन तीव्र गतिमा अहिले व्यापक रूपमा चाहिँ अहिले फैलिरहेको छ र दिनदिनै एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ।
हजुर हजुर।
हिजो मात्रै के अरे मङ्गोल नेसनल अर्गनाइजेसन के अरे काभ्रे जिल्ला सभाको पहिलो अधिवेशन सम्पन्न गरेर हामी फर्किसकेका छौँ।
ए हजुर हजुर, म पनि देख्छु धेरै अब सामाजिक सञ्जालतिर चाहिँ धेरै अधिवेशनहरू धेरै जिल्लाहरूमा भइरहेको हुन्छ नि त नि।
र हजुर हजुर,
भनिसकेपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अब चाहिँ तीव्र गतिमा अगाडि बढ्दैछ भन्नुहुन्छ तपाईँ।
एकदम तीव्र गतिमा अगाडि बढेको छ र कुनै पनि संसार कुनै पनि शक्तिले अब एमएनओलाई रोक्न सक्दैन र छेक्न सक्दैन।
हजुर हजुर हजुर,
अब एमएनओ अगाडि बढ्यो बढ्यो, अब बढिसक्यो र आफ्नो अधिकार, आफ्नो अस्तित्व र फिर्ता नल्याएसँग चाहिँ हामी अब निरन्तर लागिरहन्छौँ।
निरन्तर रूपमा लागि नै रहनुहुन्छ तपाईँहरू।
हजुर हजुर।
तपाईँले नेपालमा चाहिँ 80% चाहिँ अहिन्दू मूलवासी मङ्गोलहरू भन्नुभयो, भनिसकेपछि चाहिँ नेपालमा चाहिँ 20% चाहिँ को रहेछ?
20%मा चाहिँ क्षेत्री र बाहुन, छेत्री बाहुन यहाँको संविधानमा चाहिँ 20%मा को को छुट्टा छ भने छेत्री बाहुन अनि सन्यासी दशनामी यिनीहरू चाहिँ हिसाब गर्ने हो भने छेत्री बाहुन अनि सन्यासी दशनामीहरू चाहिँ 20% हो भने यहाँको गुरुङ मगर राई लिम्बू तमाङ थारू धिमाल नेवार मेचे छेत्री बाहुन बाहेक हामी चाहिँ 80% छौँ।
हजुर हजुर। भनिसकेपछि चाहिँ जनै ग्रहण नगर्नेहरू चाहिँ नेपालमा चाहिँ 80% छ भन्नुहुन्छ तपाईँ।
हजुर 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 हजुर
तपाईँले यसो भनिराख्दाखेरि नेपालमा चाहिँ 80% चाहिँ मङ्गोलहरू हुनुहुन्छ, तर नेपालको शासन शब्द र नेपालको धेरै महत्त्वपूर्ण ओहदाहरूमा चाहिँ तपाईँले भनिने 20% बाहुन क्षेत्रीहरू मात्रै देखिनुको कारण चाहिँ के हो?
हजुर। यस्तो हुन्छ, अब आजभन्दा 400 450 वर्षदेखि चाहिँ हाम्रो पुर्खाहरूलाई त्यतिखेर हाम्रो पुर्खाहरू पढेको थिएन, एकदम अशिक्षित थियो, ज्ञान थिएन, चेतनशील थिएन र जबरजस्ती हाम्रो पुर्खाहरूलाई चाहिँ मार्ने लडाउने काम भयो।
हजुर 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 हजुर
त्यसरी नै यिनीहरूले के अरे राज्य सत्ता हटपिने काम भयो र त्यसपछि जति पनि हिन्दू आर्य बाहुन छेत्री यहाँका गुरुङ मगर राई लिम्बू तमाङ एक आपसमा लडाएर चाहिँ उनीहरूले राज्य सत्ता अहिलेसम्म चलाइरहेको छ र त्यही चलाएको कारणले चाहिँ जो 20% छ अहिले राज्य सत्तामा छ, हो त्यही 20% राज्य सत्तालाई चाहिँ अब फाल्नको लागि चाहिँ अब हाम्रो मङ्गोलहरू पनि चेतनशील भइसकेको छ र हामी को हौँ र हाम्रो अधिकार अस्तित्व के हो भन्ने कुराहरू बुझिसकेको छ।
हजुर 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 हजुर
त्यस रूपमा चाहिँ हामी निरन्तर अगाडि बढिरहेको छ र जसरी हुन्छ हाम्रो आफ्नो भूमि चाहिँ हामी फिर्ता ल्याएर चाहिँ हाम्रै यहाँको गुरुङ मगर तमाङ राई लिम्बू को छोराछोरी चाहिँ अब हामीले आफ्नो राज्य सत्ता फिर्ता ल्याएपछि हाम्रै सन्तानलाई राष्ट्रपति प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेको छौँ।
हजुर। भनिसकेपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको नै हाम्रो के अरे भावी आउने सन्तान र सन्ततिलाई चाहिँ यो देशको महत्त्वपूर्ण ओहदामा र यो देशको मालिक बनाउनकै निमित्त गरेको राजनीति हो भन्नुहुन्छ।
हजुर, सन्तति हजुर हो, हजुर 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 हजुर।
एकदम मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रालाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि चाहिँ कतिको सहज छ यहाँको राजनीतिक यात्रा?
सहज चाहिँ एकदमै सहजै छ।
हजुर
अब किनकि अब छेत्री बाहुनको पार्टीहरूले चाहिँ अब समग्र 3 करोड जनताको पैसाले चाहिँ उनीहरूले राजनीति गरिरहेको छ।
हजुर
हामी चाहिँ आफ्नो कमाइले हामी कसैबाट कतैबाट पनि हामीलाई पैसा आउँदैन। हामी चाहिँ आफ्नो व्यक्तिगत खर्च गरेर चाहिँ आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि, भूमिको लागि चाहिँ लड्नुपर्छ, मङ्गोलहरूलाई एकजुट बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागेको छ।
हजुर।
त्यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ।
अब नेपालमा एक प्रकारको त्यो आफ्नो आवाजहरूलाई बुलन्द पार्नको निमित्त त्योभन्दा अगाडि नेपालमा जब लोकतन्त्र स्थापित हुनुभन्दा अगाडि त हामीले हाम्रो माग मुद्दाहरूलाई त अगाडि बढाउन सक्ने स्थितिहरू थिएन नि त नि।
हो हजुर हजुर।
नेपालमा लोकतन्त्र स्थापित भइसक्यो र त तपाईँहरू पनि एक प्रकारको आफ्नो समुदायको र आफ्नो रेस र फेसको मान्छेहरू पनि त अगाडि बढ्नुपर्छ भन्ने हेतुले अहिले राजनीतिक यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ। र नेपालमा लोकतन्त्र स्थापित गर्नु त नेपालमा 10 वर्ष जनयुद्धको कारणले चाहिँ नेपालमा लोकतन्त्र स्थापित भयो भन्ने कुराहरू अब आम दर्शकले चाहिँ आम जनताहरूले चाहिँ बुझिरहेको छ नि त नि। भनिसकेपछि त यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको त खासै यो सङ्गठनको आवश्यकता नै छैन जस्तो देखिन्छ नि त नि। तपाईँ यो कुरालाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
म चाहिँ कसरी बुझ्न चाहन्छु भने यो सरासर एकदम गलत कुरा हो।
हजुर
यो जनयुद्धबाट चाहिँ यो लोकतन्त्र ल्यायो भन्ने कुरा चाहिँ एकदम गलत कुरा हो।
हजुर हजुर हजुर
यो लोकतन्त्र नेपालमा लोकतन्त्र आउनुको मेन कारण भनेको चाहिँ Mongol National Organization founder president doctor Gopal गुरुङले एउटा भद्रगोल जेलबाट चाहिँ चिसो भुइँबाट चाहिँ उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनु भयो।
हजुर हजुर हजुर।
त्यसपछि उहाँले नेपालमा चाहिँ समस्त मानवहरूले चाहिँ समानता अधिकार पाउनुपर्छ, सबैले अधिकार सम्पन्न हुनुपर्छ र विभेद हुनुहुन्न र सबैले आफ्नो आवाज उठाउनुपर्छ र नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र प्रान्तीय सरकार हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले उठाउनु भएको हो।
भनिसकेपछि चाहिँ नेपालमा सुरुमा लोकतन्त्र स्थापित हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र प्रान्तीय सरकार हुनुपर्छ भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट युग पुरुषमा डाक्टर गोपाल गुरुङको मुद्दा भन्नुहुन्छ तपाईँ।
हजुर हो, एकदम हजुर
हो, त्यो कुरालाई माने। तर पनि नेपालमा चाहिँ कस्तो भइरहेछ भने नेपालमा लोकतन्त्र स्थापित गर्नुमा त एक प्रकारको मान्छे फ्रन्टमा देखिन्छ नि त नि, अगाडि देखिन्छ, जे देखिन्छ त्यही बोल्ने त हो नि मान्छेले। तर एक प्रकारको त्यो एउटा हुन्छ नि, अब जनताले चाहिँ नेपालमा चाहिँ लोकतन्त्र चाहिँ जनयुद्धकै कारणले लिएर आएको भन्ने कुराहरू धेरै मिडियाहरूमा, धेरै पत्रपत्रिकाहरूमा चाहिँ हामी पढ्न पाइन्छ कि।
हो हजुर।
तर गोपाल गुरुङको विषयमा र गोपाल गुरुङले चाहिँ लोकतन्त्रको विषयमा वकालत गरेको हो, लोकतन्त्रको विषयमा लडेको हो भन्ने कुराहरू चाहिँ हामी कुनै पनि पत्रपत्रिका र टेलिभिजनहरूमा देख्न र सुन्न पाइँदैन नि त नि। यो चाहिँ के कारणले भयो?
अब यस्तो हुन्छ, अब बाहुन मिडियाहरूले, बाहुन छेत्री मिडियाले चाहिँ मङ्गोल कुराहरू किन ल्याउँदैन भन्दाखेरि बाहुनको मिडियाहरूले मङ्गोल कुराहरू ल्यायो भने मङ्गोलहरू सचेत हुन्छ र मङ्गोलहरू चेतनशील हुन्छ भन्ने हिसाबले बाहुन छेत्रीले प्रष्ट थाहा छ।
हजुर। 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 हजुर।
त्यसैले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन अहिले देशव्यापी रूपमा कार्यक्रम गरिरहँदा पनि कुनै पनि बाहुन मिडियाले मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू बाहिर ल्याउँदैन।
हजुर।
त्यो नल्याउनुको मेन उद्देश्य भनेको यहाँका समस्त 80% मङ्गोलहरूको घर घरमा चाहिँ ती बाहुन मिडियाबाट एमएनएको कुनै पनि कार्यक्रमहरू देखायो भने मङ्गोलहरू चेतनशील हुन्छ, मङ्गोलहरू जाग्छ र मङ्गोलहरू जाग्यो भने हामी छेत्री बाहुनहरू चाहिँ त्यो देशबाट चाहिँ काँची भाग्नुपर्छ भन्ने उहाँहरू एकदम ती कुराहरू प्रष्ट थाहा छ।
हजुर। हजुर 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 हजुर।
त्यसैले गर्दा चाहिँ हाम्रो कुनै पनि कुराहरू दिँदैन।
भनिसकेपछि चाहिँ यो नेपाल भन्ने देश चाहिँ नेपालको सडकदेखि सदनसम्म चाहिँ बाहुन छेत्रीकै कब्जामा रहेछ भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ नि त तपाईँको।
स्पष्ट छ, एकदम स्पष्ट छ।
हजुर, तपाईँले यसो भनिराख्दाखेरि चाहिँ अलिकता हुन्छ नि, अब बाहुन छेत्रीलाई खैरो खन्यो, गाली गर्यो भन्ने जस्तो कुराहरू हुँदैन?
हजुर, त्यस्तो हुँदा हामीले छेत्री बाहुनलाई कुनै गाली गरेको पनि छैन।
हजुर।
छेत्री बाहुन हामी व्यक्तिगत हिसाबमा हामी रिसिभ छैन, किनकि हामीले बाहुन छेत्रीलाई विरोध गरे भनेको उसको वादलाई हो र बाहुन वादले गरेको हो, जो छेत्री बाहुनको एउटा व्यक्तिले गरेको होइन।
हजुर। हजुर। हजुर।
जो छेत्री बाहुन ल्याएको जो संस्कार कुसंस्कारहरू छ ती कुसंस्कारहरूको लाई चाहिँ हामीले विरोध गरेको हो र छेत्री बाहुनलाई हामीले त्यो व्यक्तिगत हिसाबमा हामीले गाली गरेको छैन।
हजुर। हजुर। ए भनिसकेपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक भनेको र मङ्गोल नेसनल अर्गनाइजेसनको जति पनि नेता कार्यकर्ताहरूले बोल्दै आएको कुरा भनेको चाहिँ कुनै पनि छेत्री बाहुनको पर्सनल्ली रूपमा विरोध नभइकन उनीहरूले अँगालेको एउटा नीति नियम र वादको चाहिँ विरोध गरेको हो भन्नुहुन्छ तपाईँ।
ए हो, हजुर हजुर हजुर
सालिकजी, हामी चाहिँ अहिले कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
अब चाहिँ सम्भवतः अहिलेको 1-2 वर्षभित्रमा चाहिँ नेपालमा चुनाव पनि भइन्छ होला। अब चुनावमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तयारी चाहिँ के रहेको छ?
हजुर हजुर। अब लगभग 15-16 महिना अथवा 2 वर्षको पिरियडमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पनि चुनाव लड्छ र त्यही चुनाव लड्नको लागि चाहिँ अहिले नेपालको 77 जिल्लाबाट चाहिँ मङ्गोलहरू एक आपसमा एकदम एकजुट भएर मङ्गोलको वास्तविक यथार्थ कुराहरू सुनाउँदै हामी निरन्तर रूपमा कार्यक्रम गरिरहेको छ।
हजुर। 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 हजुर।
र अब हामी जाग्नुपर्छ मङ्गोलहरू र हामी अब एकजुट हुनुपर्छ।
हजुर।
र अब आउने चुनावमा तपाईँहरूले एबिसी बाहुन छेत्री पार्टीको के अरे चुनाव चिन्हहरू खोज्दै हिँड्नु होला।
हजुर।
र अब हाम्रो अधिकार कुन चाहिँ सङ्गठनले लडेको छ, कुन चाहिँ पार्टीले लडेको छ भन्दाखेरि त्यो सङ्गठन हो मङ्गोल नेसनल अर्गनाइजेसन हो।
हजुर।
त्यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ खोज्दै हिँड्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनको विचार सिद्धान्त के हो त्यो बुझ्नुहोस्। र अब आउने चुनावमा तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हमा चाहिँ भोट हालिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनको भाले चिन्हमा भोट हाल्यो भने हामी यो देशको मालिक हुन्छौँ, हामी यो देशको के अरे शासक हुन्छौँ। त्यसैले गर्दा तपाईँहरूलाई म एक आग्रह गर्न चाहन्छु।
भनिसकेपछि चाहिँ हाम्रो अब राजनीतिक रूपमा चाहिँ चेतनशील हुन भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, एकदम चेतनशील हुनुपर्छ हामी।
हजुर। तपाईँ एफआर अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन अहिले देशव्यापी रूपमा तीव्र गतिमा अगाडि बढेको छ र Mongol national organisation founder president doctor Gopal गुरुङको दर्शन अहिले देशव्यापी रूपमा चाहिँ फैलिरहेको छ। र अब हामी यहाँका गुरुङ मगर राई लिम्बू एक आपस जुझ्ने होइन, लड्ने होइन, अब आफ्नो सन्तान चिनेर अब आफू को हौँ भनेर आफ्नो अधिकार के हो, आफ्नो अस्तित्व के हो त्यो चिनेर अब हाम्रो सन्तानहरूलाई चाहिँ एकजुट गराएर चाहिँ अब हामी एकजुट हौँ भन्न चाहन्छु। किनकि अब तपाईँहरू सबै मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर आबद्ध भएर चाहिँ अब हामी अगाडि बढाउँ भन्न चाहन्छु।
ए आजको हाम्रो अतिथि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको प्रचार प्रसार सचिव सालिक मगरसँगै म कार्यक्रम प्रस्तोता उमा तामाङ पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
जय मङ्गल।